स्वागत छ र जय मसीह छ। हुन्छ, अब परमेश्वरको वचनको अध्ययनमा हामी अगाडि बढ्नेछौँ। प्रभुलाई धेरै धन्यवाद होस्, हामी यसरी जुट्न पाएका छौँ। अनि प्रकाशको पुस्तकको अध्ययन चाँडै नै सुरु गर्ने योजनामा छु। अनि त्यसको पूर्व तयारीको लागि चाहिँ आज अनि सायद केही पटक चाहिँ मैले बाँड्नेछु। अनि तपाईँहरू फेरि पनि प्रकाशको पुस्तक सुरु गर्नुहोस्। अस्ति नै भ्याइसक्नुभयो होला एक दुई पटक, फेरि पढ्न थाल्नुहोस्। अनि तपाईँहरूलाई सिकाउनलाई मलाई पनि धेरै सहज हुनेछ अनि प्रभुले तपाईँहरूलाई बुझ्न मद्दत गर्नुहुनेछ। यो भविष्यवाणीको विषयमा धेरैजसो मानिसहरू खुबै रुचि राख्छन्, भविष्य जान्न पनि चाहन्छन् मानिसहरू। आगामी दिनहरू कस्तो होला, आगामी वर्षहरू कस्तो हुन्छ होला, भविष्यका दिनहरू असल हुन्छन् कि खराब हुन्छन् होला, यो पृथ्वीमा शान्ति आउने हो कि झन युद्ध झन कलह बढ्दै जाने हो, के हुने हो यो पृथ्वी भन्ने यो ग्रह जहाँ हामी बसिरहेका छौँ, प्लानेट अर्थलाई के हुने हो? आजको 100 वर्षमा यो संसारको अवस्था कस्तो होला? यस्तो यस्तो जिज्ञासा हुन्छ मान्छेलाई, के यो संसारकै अन्त पो हुने हो कि? अनि फेरि झन व्यक्तिगत रूपमा अर्को प्रश्न मान्छेलाई उठ्छ, मान्छेहरू त मर्छन्, तर त्यसपछि के हुन्छ उनीहरूलाई? मरेपछि के छ? यी प्रश्नहरू चाहिँ रोचक मात्र होइनन् प्रियहरू, यो ज्यादै महत्त्वपूर्ण छन्। एकछिन त अझ सोच्नुहोस्, अझ अरू कस्तो खालको प्रश्नहरू सोध्छन् होला मान्छेहरूले भविष्यको बारेमा जान्न। अनि अर्को कुरा तपाईँलाई म सोध्न चाहन्छु, तपाईँलाई चाहिँ भविष्यमा के हुन लाग्दैछ भनेर जान्नलाई इच्छा छ कि छैन? अब कसैले भविष्यको बारेमा कसरी जान्न सक्छ र? प्रश्न, भविष्यमा के हुनेछ भनेर मान्छेले साँच्ची नै जान्दछ र? एकचोटि हितोपदेश 27 अध्यायको 1 पदमा म पढेर सुनाउनेछु अनि पल्टाउन सक्नुहुन्छ। हितोपदेश 27:1। आज हामी यो विषयगत अध्ययनमा विभिन्न ठाउँहरूमा पल्टाउनेछौँ। हितोपदेश 27:1 अनि म अलि चाँडो चाँडो जानेछु, यदि पल्टाउन गाह्रो भयो भने बरु सुन्नुभयो हुन्छ, टिप्नु भयो हुन्छ। हितोपदेश 27:1 सुलेमान राजाले, सायद हिजकियाले पनि हुनसक्छ, लेख्दैछन्, सुलेमान राजा नै होला, भोलिको विषयमा घमण्ड नगर। किन? किनकि भोलिले के ल्याउँछ सो तिमी जान्दैनौ। भोलिले के ल्याउँछ सो हामी जान्दैनौँ, हामी आफै जान्दैनौँ। अनि याकुब 4:14 पनि प्रभुका भाइ याकुबले यहाँ लेख्दैछन्, याकुब 4:14 म पढ्छु, तर भोलि के हुनेछ सो तिमीहरू जान्दैनौ, किनकि तिमीहरूको जीवन के हो र? यो त बाफ हो जो थोरै समयका लागि देखा पर्छ र त्यसपछि हराइजान्छ। ठ्याक्कै कहिले हराउने हो हामीलाई थाहा छैन। भविष्यमा के हुनेछ भन्ने सवालमा वास्तवमा मान्छे आफैसित कुनै जवाफ छैन। अबको 24 घण्टामा के हुनेछ भनेर पनि समेत उसले जान्दैन। प्रश्न, कोसित जवाफ छ त भविष्यको बारेमा? आउने दिनहरू, आउने वर्षहरू के हुनेछ भनेर कसले जान्दछ? मसँग यशैया 46:9 र 10 पल्टाउनु होला। यशैया 46 अध्यायको 9 र 10 पदमा हामी पढ्नेछौँ। अनि यहाँ चाहिँ हामी ख्रिस्ट प्रभु जन्मिनुभन्दा 700 वर्ष अगाडि एकजना हिब्रू अगमवक्ता यशैया नाम गरेको एकजना व्यक्तिद्वारा परमेश्वरले यसरी बोल्नुभएको पाउँछौँ। यशैया 46:9 र 10 सुन्नुहोस्, प्राचीन कालदेखिका पहिले पहिलेका कुराहरूको सम्झना गर, किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन। म परमेश्वर हुँ र म जस्तो अरू कोही पनि छैन। म अन्तको कुरा सुरुदेखि नै र अहिलेसम्म पुरा नभएका कुरा प्राचीन कालदेखि नै यसो भन्दै बताउँछु। मेरो योजना स्थिर रहनेछ अनि म मेरा सारा शुभेच्छा पुरा गर्नेछु। यस अनुसार चाहिँ भविष्यको बारेमा बताउन सक्ने चाहिँ एक मात्र परमेश्वर परमप्रभु, हिब्रूमा यहोवा, बाइबलका परमेश्वर, त्रिएक परमेश्वर हुनुहुन्छ। यहाँ हामी पढ्छौँ कि परमेश्वरले भविष्य जान्नुहुन्छ र उहाँले अन्तको कुरा सुरुदेखि नै बताउन सक्नुहुन्छ। जस्तो कि अब चुनाव मानव हुन लागिरहेछ, अनि चुनाव हुँदाखेरि कसले भोट जित्छ भनेर चाहिँ मान्छेहरूले अन्दाज त गर्न सक्छन्, तर त्यसको परिणाम ठिक विपरीत हुन सक्छ। अथवा फुटबल प्रतियोगितामा कसले जित्छ भनेर त्यहाँ अड्कल गरेको मेल खान पनि सक्छ, मेल खान पनि नसक्छ अथवा नखान पनि सक्छ। खेलको बीचतिर एउटा टिमले जितिरहेको होला, जितिरहेको छ, तर अन्तमा अर्कै टिमले खेल जित्न पनि सक्छ। मान्छेले जान्दैन भविष्य, तर परमेश्वरले अगाडिबाटै चुनावको होस् वा खेलकुदको होस् अथवा कुनै कुराको परिणाम जान्नुहुन्छ। परमेश्वरले भविष्यका सबै घटनाहरू जे हुनेवाला छन् ती सबै जान्नुहुन्छ। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, कति अचम्म हुनुहुन्छ। उहाँ परमेश्वर हुनुहुन्छ, म परमेश्वर अरू कोही छैन भन्नुभएको छ। हामी केही बुँदाहरू अहिले हेर्न लागिरहेछौँ। नम्बर 1 चाहिँ परमेश्वरका भविष्यवाणीहरू सधैँ पुरा हुन्छन् हेर्नेछौँ। दोस्रोमा चाहिँ परमेश्वर भविष्यका सबै घटनाहरू जान्नुहुने परमेश्वर हुनुहुन्छ भनेर हेर्न लागिरहेछौँ। नम्बर 3 भविष्य वक्ता भनेको के हो, त्यसको खाँटी परिभाषा हामी बाइबलबाट पत्ता लगाउनेछौँ। र नम्बर 4 बाइबलको भविष्यवक्ताहरूको सन्देश खास के थियो त्यो हेर्न लागिरहेछौँ। अनि नम्बर 5 साँचा र झुटा भविष्यवक्ताहरू पनि हुन्छन् भन्ने हेर्न लागिरहेछौँ। र नम्बर 6 के आज पनि त्यस्ता भविष्यवक्ताहरू छन्, त्यो महत्त्वपूर्ण प्रश्न पनि हामी जवाफ दिनेछौँ। र भविष्यवाणी को अध्ययन गर्नु किन महत्त्वपूर्ण छ, हामीले समय भ्यायो भने त्यहाँसम्म हेर्नेछौँ। नम्बर 1 चाहिँ परमेश्वरका भविष्यवाणीहरू सधैँ पुरा हुन्छन्। यहाँ केही उदाहरणहरूलाई विचार गर्नुहोस्। परमेश्वरले त्यस्ता केही कुराहरूको भविष्यवाणी गर्नुभएको थियो जो हुबहु भनेको चाहिँ दुरुस्तै पुरा भए। जस्तै कि नम्बर 1, यरूशलेममा भएको मन्दिर पुरै ध्वस्त हुने कुरा परमेश्वरले, हाम्रो प्रभु येशू ख्रीष्टले भविष्यवाणी गर्नुभयो मत्ती 24:2। एकछिन त्यहाँ हेर्नुहोस् त मसँग, मत्ती 24:2 म पढ्छु। अनि येशूले तिनीहरूलाई भन्नुभयो। यहाँ चाहिँ के भएको थियो भने एक पदमा सन्दर्भ हेर्नेछौँ हामी। अनि येशू बाहिर निस्केर मन्दिरबाट जानुभयो। यो चाहिँ अन्तिम हप्तातिरको कुरा हो, अनि उहाँ क्रुसमा जानुभन्दा अगाडि। अनि उहाँका चेलाहरू उहाँलाई मन्दिरका बनावटहरू देखाउन उहाँका आए। अनि येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू यी सबै कुराहरू देख्दैनौ? म तिमीहरूलाई साँचो भन्दछु, यहाँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन जो फ्याँकिने छैन। त्यत्रो विशाल भवन जो हेरोदले 40 भन्दा बढी वर्ष लगाएर त्यो एज्रा के अरे यरुबाबलको समयमा बनाएको त्यो दोस्रो मन्दिरलाई यति ठुलो भव्य बनाएको थियो, यति ठुला ठुला ढुङ्गाहरू अहिलेसम्म देख्न सकिन्छ, तर ती खसालिएका छन्। ती ढुङ्गा एउटा ढुङ्गामाथि अर्को ढुङ्गा बाँकी हुनेछन्, सबै फ्याँकिनेछन् भन्नुभयो। अनि त्यसको करिब 40 वर्षपछि उक्त कुरा अक्षरश पुरा भयो, जब रोमी सिपाहीहरू उनीहरूको जर्नल तितसको मातहतमा आएर मन्दिरलाई ध्वस्त पारे। अनि आजसम्म त्यो उठेको छैन। अर्को कुरा, परमेश्वरले अब्राहमलाई भविष्यवाणीमा बताउनु भएको थियो उत्पत्ति 15:13 कि अब्राहमका सन्तानहरू परदेशमा 400 वर्षका लागि दासहरू बन्नेछन् भनेर। अनि यो पनि अब्राहमका सन्तानहरूको अनुभवमा अक्षरशः पुरा भयो। अर्को कुरा, अनि हुन त त्यो एकचोटि हेर्न राम्रो हुन्छ। उत्पत्ति 15:13 म पढेर सुनाउने छु। उत्पत्ति 15:13 याद गर्नुहोस्, अब्राहमको एउटै सन्तान नभएको बेलामा यो भविष्यवाणी गर्दै हुनुहुन्थ्यो है, तिम्रो सन्तान चाहिँ आकाशको तारा जस्तै हुनेछन् भनेर भर्खर भन्नुभएको थियो उहाँले। अनि अब यहाँ अब्राहमलाई परमेश्वरले यसो भन्नुहुन्छ, तब उहाँले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तिम्रा सन्तान एउटा पराई देशमा परदेशी भएर रहनेछन्, जो उनीहरूको होइन, र तिनीहरूको सेवा गर्नेछन्, अनि तिनीहरूले उनीहरूलाई 400 वर्ष दुःख दिनेछन्। यसरी भविष्यवाणी गरिएको थियो। अर्को उदाहरण हेरौँ। परमेश्वरले दानियल भविष्यवक्ताद्वारा आउनेवाला विश्व साम्राज्यहरू पर्सिया अथवा फारस, अनि त्यसपछि ग्रिस, अनि त्यसपछि रोम, यसरी एकपछि अर्को पर्सिया, ग्रिस, रोम साम्राज्यहरू एकपछि अर्को आउनेछन् भन्ने भविष्यवाणी गर्नुभयो। यो चाहिँ दानियलको 2 अध्यायमा त्यो शालिगको भविष्यवाणीमा प्रभुले बताउनु भयो। र अर्को चाहिँ दानियल 7 अध्यायमा ती पशुहरूको भविष्यवाणी, एउटै विषय तर दुई फरक तस्बिरहरूद्वारा, दर्शनहरूद्वारा परमेश्वरले चाहिँ यो प्रकट गर्नुभयो। अब यी भविष्यवाणीहरू जो दानियलको पुस्तकमा पढ्छौँ अनि अरू पनि छन्, ती चाहिँ हुबहु मेल खाना आएको देखेर विश्वास नगर्ने बाइबल पढ्ने मान्छेहरूले चाहिँ के भन्न थाले भने, अरे यो दानियलको पुस्तक त दानियलको समयमा लेखेको हुन सक्दैन, ऊ बेला लेखेको हुन सक्दैन, यो त धेरै वर्षपछि लेखेको हुनुपर्छ, त्यो घटनाहरू भइसकेपछि भनेर जिकिर गर्न थाले। किनभने दानियलको समयमा यी भविष्यवाणी आउनेवाला राज्यहरूको बारेमा कसले जान्न सक्थ्यो र? उनीहरूको अविश्वासले भविष्यवाणी हुन सक्दैन भन्दैछन्। अर्को उदाहरण पहिलो राजा 13:2। अब तपाईँहरूले जो बाइबल नियमित पढ्दै हुनुहुन्छ तपाईँले यो घटनाहरू अवश्य पढ्नु भएको छ। पहिलो राजा 13:2 चाहिँ यहाँ परमेश्वरले एउटा भविष्यवाणी गर्नुभयो। दाउदको वंशमा एकजना योशियाह नाम गरेको व्यक्तिको जन्म हुनेछ र उसले केही निश्चित कामहरू पुरा गर्नेछ भनेर चाहिँ भविष्यवाणी दिनुभयो। हामी पढ्छौँ 2 पद, अनि परमप्रभुको वचनमा त्यस वेदीको विरोधमा कराएर उनले यसो भने, वेदी हे वेदी। त्यहाँ एउटा बलिदान को वेदी थियो, अनि त्यो वेदी चाहिँ वास्तवमा झुट्टा वेदी थियो परमेश्वरको नाममा, तर परमेश्वर नभनेको ठाउँमा त्यसलाई खडा गरिएको थियो। अनि त्यसको विरुद्धमा परमेश्वरले भविष्यवाणी दिनुहुन्छ, हे वेदी, हे वेदी, परमप्रभु यसो भन्नुहुन्छ, हेर दाउदको घरनामा योशियाह नाम भएका एउटा बालक जन्मनेछन्। नामधरी तोकिएको छ योशियाह, घराना तोकिएको छ दाउद, जन्मनेछन् भनेको छ। अनि के गर्नेछन्? अनि तिनले तँमाथि धूप बाल्ने डाँडाका थानहरूका पुजारीहरूलाई नै तँमाथि बलि चढाउनेछन् र तँमाथि मानिसहरूका हड्डी जलाइनेछन्। यस्तो किटान गरेर भविष्यवाणी गरिएको थियो। अनि यो चाहिँ अक्षरशः पुरा भयो। तर पहिलो राजाको यो पुस्तक त योशिया राजा जन्मिनुभन्दा पनि 3 शताब्दी भनेको 300 वर्ष अगाडि लेखिएको थियो। बाइबल अचम्मको पुस्तक हो, किनभने यो परमेश्वरको वचन हो। भविष्यवाणीहरू हुबहु पुरा भएका छन्। अर्को एउटा उदाहरण यशैया 44:28 र साथै यशैया 45:1 परमेश्वरले एकजना कोरेस, इतिहासमा उसलाई साइरस भनिन्छ, नेपालीमा कोरेस भनिएको छ। परमेश्वरले यो कोरेस नाम गरेका भविष्यमा, त्यो बेलाको लागि भविष्यमा आउनेवाला एकजना पर्सियन अथवा फारसी, फारसी भनेको अहिलेको इरान देशको एकजना राजाको भविष्यवाणी गर्नुभयो। तर कुरा के भने कोरेस जन्मनलाई अझ 100 वर्षभन्दा बढी बाँकी नै थियो। जसरी यहाँ लेखेको छ 45:1, परमप्रभु आफ्नो अभिषिक्त जन कोरेसलाई यसो भन्नुहुन्छ। ऊ जन्मेको पनि थिएन, 100 वर्ष बाँकी, बढी बाँकी छ। जसको दाहिने हात जाति जातिलाई उसको सामु दबाई राख्नलाई मैले समातेको छु इत्यादि। उसलाई म प्रयोग गर्नेछु यहुदीहरूलाई चाहिँ कैदबाट छुटाएर आफ्नो देशमा फर्काउनलाई। अनि त्यो भविष्यवाणी पुरा भएको चाहिँ हामी एज्राको पुस्तकमा 1 अध्यायमा देख्न सक्छौँ। अब एउटा यही कारणले गर्दा यी भविष्यवाणीहरू, बाइबलको भविष्यवाणी यसरी हुबहु पुरा भएको कारणले गर्दाखेरि विश्वास नगर्ने, बाइबल पढ्ने यस्ता व्यक्तिहरूले के भन्छन् भने, जस्तै यशैयाको पुस्तक पढ्दाखेरि, अरे यो यशैयाको यी अध्यायहरू यशैयाले लेखेको हुन सक्दैन, किनकि यशैयाको समयमा यस भविष्यको शासकको बारेमा कसले जान्न सक्थ्यो र, त्यो जन्मेको थिएन, त्यसैले यो यशैयाले लेखेको होइन। तर प्रभु येशू स्वयंले यशैयाले नै यो पुरै 66वटा अध्यायहरू भएको पुस्तक लेखेका हुन् भनेर यूहन्ना 12 अध्यायमा भन्नुभएको छ। हामी उहाँलाई विश्वास गर्छौँ। अनि पुरा भएका यस्ता अन्य अनगिन्ती भविष्यवाणीहरूको उदाहरण अझ दिन सकिन्थ्यो। जस्तो कि यसमा प्रभु येशू ख्रीष्टको पहिलो आगमनको सम्बन्धमा पुरा भएका भविष्यवाणीहरू पनि पर्छन्, जो दुरुस्तै पुरा भए। जस्तै कि मिका भविष्यवक्ताले प्रभु येशूको जन्म हुनुभन्दा 700 वर्ष अगाडि, ख्याल गर्नुहोस्, 700 वर्ष अगाडि ख्रीष्टको जन्म हुनुभन्दा पहिला यो भविष्यवाणी लेखे मिका 5:2 है कि परमेश्वरबाटका राजा बेथलेहेम नाउँ गरेको एउटा मामुली सानो गाउँमा जन्मनुहुनेछ भनेर मिका 5:2 यस्तै लेखेको छ। म पढिदिन्छु मिका 5:2। तर त चाहिँ हे बेथलेहेम एफ्राता, बेथलेहेम त सानो नगण्य एउटा मामुली गाउँ थियो हजारौं गाउँहरूमध्येमा यहुदामा। हे बेथलेहेम एफ्राता, त यहुदाका हजारौंको बीचमा सानो छस्, तापनि तँबाट मेरा निम्ति एकजना निस्केर आउनेछन् जो इजरायलका शासक हुनेछन्, जसका उद्गमहरू त प्राचीन कालदेखि नै अनन्त कालदेखि नै छन्। उद्गमहरू भनेको सुरुहरू, येशू ख्रीष्टको सुरुहरू। अरे उहाँको सुरु थियो र? यहाँ भन्छ अनन्तकालदेखि नै ख्रीष्ट येशू अनन्तकालदेखिको व्यक्ति चाहिँ बेथलेहेममा जन्मनुहुनेछ, उहाँ शासक हुनुहुनेछ दाउदको वंशमा। यसरी चाहिँ भविष्यवाणी लेखेको थियो। अब सोच्नुहोस् यसलाई, यो भनेको त कस्तो भने 700 वर्षको अगाडिको यसो विचार गर्नुहोस् है। यो भनेको चाहिँ पृथ्वीनारायण शाह जो चाहिँ आजभन्दा 300 वर्ष अगाडि जन्मेका हुन्। त्यसैले पृथ्वीनारायण शाहको जन्म हुनुभन्दा अझ 400 जोड्नु पर्यो, 300 र 400 700। पृथ्वीनारायण शाहको जन्म हुनुभन्दा 400 वर्ष अगाडि बाँचेको मान्छेले नेपालको वर्तमान प्रधानमन्त्री कुन गाउँमा जन्मनुहुनेछ भनेर भविष्यवाणी गर्नु बराबर हो, मान्छेले सक्दैन। अनि यहाँ बाइबलमा चाहिँ उल्लेख छ, दुरुस्तै पुरा भएको छ।
पवित्र शास्त्रका भविष्यवाणीहरू घटना हुनुभन्दा यति धेरै समय अगाडि लेखेका थिए कि मान्छेको बुद्धि वा दूरदर्शिताले त्यो जानिएको हुनै सक्दैन। यी भविष्यवाणीहरू यति मसिना, यति विस्तृत, यति किटान सहितका छन् कि ती अड्कल बाजी मात्र थिए भन्ने सम्भावना नै छैन। यी भविष्यवाणीहरू कहाँबाट आए भन्ने सवालमा ती परमेश्वरबाटै आएका हुन्, जसले भविष्यका सबै घटनाहरू जान्नुहुन्छ र जो आफ्ना भविष्यवाणीहरूमा कहिले चुक्नुहुन्न भन्ने बाहेक अर्को समझदारपूर्ण व्याख्या नै छैन। परमेश्वरबाट हुन्। त्यसैले हाम्रो पहिलो बुँदा हेरौँ कि परमेश्वरको भविष्यवाणीहरू सधैँ पुरा हुन्छन्। दोस्रो कुरा, परमेश्वर चाहिँ भविष्यका सबै घटनाहरू जान्नुहुने परमेश्वर हुनुहुन्छ। वास्तवमा छ नि प्रियहरू, आफूले पृथ्वीको सृष्टि गर्नुहुनुभन्दा पनि अगाडि यस संसारको भविष्यको बारेमा उहाँले सबै कुरा जान्नुहुन्थ्यो। यस पृथ्वीको लागि, संसारको लागि परमेश्वरको एउटा सिद्ध योजना छ र उहाँले आफ्नो योजना अगाडि बढाउँदै हुनुहुन्छ। आज पनि, आज जनवरी 26 2021 है, माघको आज कति गते हो, 2077 सोमबार मङ्गलबारको 7:37 जाँदा परमेश्वरले उहाँको अनन्त योजनालाई एकदम उहाँको योजना अनुसार नै पुरा गर्दै हुनुहुन्छ। त्यसमा हामीलाई भाग दिनुभएको छ। यो अन्तिम दिनहरूको युगमा हामी बाँचिरहेकाहरूलाई उहाँले भन्नुभएको छ, म तिमीहरूको साथमा छु, तिमीहरूले सबैलाई सुसमाचार प्रचार गर, म तिमीहरूको साथमा हुन्छु। अनि त्यसैले त्यो प्रार्थना गर्दै हामी अगाडि बढ्दैछौँ। यस संसारको लागि उहाँले जुन उद्देश्य राख्नु भएको छ त्यो सम्पन्न गराइ छाड्नुहुन्छ। एकचोटि यशैया 46 को अघिको खण्डमा हामी पल्टाउँ त, अनि त्यहाँ 11 पदलाई हेर्न समय लिनेछौँ। यशैया 46 को 11, यशैया 46 को 11 पदमा म पढ्छु। यशैया 46 को 11, म पूर्वबाट एउटा हिंस्रक पंक्षीलाई, टाढो देशबाट मेरो युक्ति पुरा गर्ने त्यस मानिसलाई, भनेको कोरेस राजालाई बोलाउँछु। मैले भनेको छु, म त्यो पुरा पनि गर्नेछु, मैले योजना बनाएको छु, म त्यो गर्ने पनि छु। यसो विचार गर्नुहोस्, हामीले विभिन्न खबरहरू सुन्छौँ अनि खबरमा कुनै खबर सुन्दाखेरि ओह भनेर हामी अचम्म मान्छौँ, अरे यस्तो भयो अरे। जस्तै केही वर्ष अगाडि शाह वंशका झन्डै सबै राजपरिवारको सदस्यहरूको हत्या भयो भन्ने खबर हामीले सुन्यौँ, हलचल मचायो। तर के परमेश्वरलाई उक्त कुराले हलचल मचाएर छक्कै पार्यो त उहाँलाई? अह। अथवा कुनै दुईटा राष्ट्रहरू चाहिँ आपसमा युद्ध गर्न थाले रे, हामीलाई छक्क लाग्ला, तर परमेश्वरलाई छक्क पार्दैन यस्तो कुनै कुराले पनि। प्रभुले भविष्यको बारेमा सबै कुरा जान्नुहुन्छ, तपाईँको जीवनको बारेमा सबै कुरा जान्नुहुन्छ। तपाईँको जीवनमा आज के भएको छ, हिजो आज के भइरहेछ, उहाँलाई केही पनि छक्क लागेको छैन, उहाँले सबै अगाडिबाट जान्नुहुन्थ्यो। हामी उहाँमा भरोसा गर्नुपर्छ, उहाँसँग हिँड्नुपर्छ, उहाँको वचनलाई पत्याउनुपर्छ, त्यो अनुसार जिउनुपर्छ। त्यो बुद्धिमान मान्छे हो, आफ्नै विचार अनुसार होइन, उहाँको वचन चाहिँ अँध्यारोमा बलिरहेको बत्तीलाई पछ्याउन चाहिँ हामी चाहिँ ठेस खाने छैनौँ, हामी चाहिँ पछुतो मान्ने छैनौँ, हामी चाहिँ ओहो मैले के गरेँ होला भन्ने छैनौँ। हामी प्रभुमा भरोसा गर्दै प्रभुको वचन अनुसार जिउने विश्वासी रहौँ। तर भविष्यको बारेमा हामीले कसरी सिक्न सक्छौँ त? हामी त जान्दैनौँ, परमेश्वर त जान्नुहुन्छ। तर के परमेश्वरले गोप्य राख्नु भएको छ त्यो कुराहरू कसैलाई बताउनुहुन्न? होइन, परमेश्वरले त्यसलाई पुरै गोप्य राख्नु भएको छैन। परमेश्वरले हामीलाई भविष्यको बारेमा बताउनलाई भविष्य भन्ने व्यक्तिहरूद्वारा बताउनु भएको छ प्रियहरू। त्यसैले हाम्रो तेस्रो बुँदामा जान्छौँ। यो भविष्यवक्ता भन्ने व्यक्ति के हो, को हो? तपाईँले केही भविष्यवक्ताहरूको नाम त जान्नुभएको छ, जस्तै कि अघि पनि हामीले यशैया भविष्यवक्ता भन्यौँ, मिका भविष्यवक्ता भन्यौँ, त्यहाँ अरूहरू पनि छन्, तपाईँले नाम बताउन सक्नुहुन्छ। दानिएल भविष्यवक्ता। अब नाम त बताउन सक्यौँ भविष्यवक्ताहरूको केही, तर भविष्यवक्ता भनेको चाहिँ के हो नि, त्यसको परिभाषा के हो बताउन सक्नुहुन्छ? भविष्यवक्ता भनेको खालि जस्तै दानिएल भन्न खोजे होइन, भविष्यवक्ता भनेको के हो परिभाषा जान्नुपर्छ तपाईँले। यो कुरा पत्ता लगाउनलाई हामी प्रस्थानको 4 अध्यायको 10 देखि 14 पढ्नेछौँ। मसँगै छिट्टो पल्टाउनुहोस्। प्रस्थान 4 को 10 देखि 14। यहाँ प्रस्थान 4 अध्यायमा चाहिँ घटना के छ भने मोशासँग परमेश्वर बोल्दै हुनुहुन्छ अनि मिश्र देशको दासत्वमा रहेका इजरायलीहरूलाई छुटकारा दिनलाई परमेश्वरले मोशालाई पठाउन चाहिरहनु भएको छ। अनि मोशा मानिरहेको छैन, म बोल्न जान्दिनँ इत्यादि भन्दैछ, अर्कोलाई पठाउनुहोस् भन्दैछ। मोशा 80 वर्ष पुगेका थिए अनि परमेश्वर मोशासँग थिए उजाड स्थानमा होरेब पर्वतको नजिक उसले भेडा चराउँदै गर्दाखेरि त्यो आगोको पोथ्रामा देखा पर्नु भएर परमेश्वर बोलिरहेको त्यो दृश्यलाई सम्झना गर्नुहोस्। म हुँ जो म हुँ भनेर त्यहाँ बोल्दै हुनुहुन्थ्यो। प्रस्थान 4:10 मोशा एक्लै छन्, जुत्ता फुकालेका छन्। अनि मोशाले परमप्रभुलाई भने, हे मेरा प्रभु, म बोल्नमा सिपालु छैन। हामी पनि यस्तै बहानाहरू बनाउँछौँ है। न त पहिले नै थिएँ, न त तपाईँ आफ्नो दाससँग बोल्नुभएको समयदेखि नै छु, तर म त बोल्नमा ढिलो छु र जिब्रो भद्दा छ। मोशाले सोचेन कि उसले परमेश्वरलाई दोष लाउँदैछ यहाँ, जिब्रो कसले बनायो, मुख कसले बनायो, तपाईँले जिब्रो भद्दा बनाउनु भयो भन्दैछ यहाँ। 11 पद, अनि परमप्रभुले उनलाई भन्नुभयो, कसले मानिसको मुख बनायो अथवा कसले गुङ्गा बहिरा देख्ने वा अन्ध बनाउँछ? के म परमप्रभुले होइन र? यसकारण अब जाओ र म तिम्रो मुखको साथमा हुनेछु र तिमीले जे भन्नुपर्छ सो तिमीलाई सिकाउनेछु। अनि उनले भने, हे मेरा प्रभु, म तपाईँलाई बिन्ती गर्दछु, अरू कसैलाई पठाउनुहोस् जसलाई तपाईँ पठाउनुहुन्छ, मलाई नपठाउनुहोस् भन्दैछ। है, जाऊ भन्दै हुनुहुन्छ हामीलाई पनि सुसमाचार सुनाउनलाई। म होइन प्रभु, अरू कसैलाई पठाउनुहोस् भने जस्तै हो। ओहो है, परमेश्वर झगडा गर्नु राम्रो हो नि कहिले पनि। 14 पद, अनि मोशामाथि परमप्रभुको रिस दन्कियो र उहाँले भन्नुभयो, सुन्नुहोस्, के लेबी हारुन तिम्रा दाजु होइन र? म जान्दछु ऊ राम्ररी बोल्न सक्छ। अनि हेर, ऊ त तिमीलाई भेट्न आइरहेको छ अनि तिमीलाई देखेर ऊ आफ्नो हृदयमा आनन्दित हुनेछ। परमेश्वरले मोशा गएर इजरायलीहरूसित कुरा गरेको चाहनु भएको थियो। मोशाले त्यो काम गर्न चाहेन अनि परमेश्वरसँग रिसाउनु भयो। अनि बोल्ने कामको लागि परमेश्वरले मोशाको सट्टामा उसको दाजु हारुनलाई प्रयोग गर्नुभयो। त्यति पढ्यौँ हामीले। अब त्यसपछिको दुईटा पद 15 र 16 पढौँ। अनि तिमी मोशा उसैसँग, तिम्रो दाजु हारुनसँग बोल्नु र वचनहरू उसको मुखमा हालिदेऊ। अनि म तिमी मोशाको मुखको साथमा र उस भन्नाले हारुनको मुखको साथमा हुनेछु र तिमीहरूले जे गर्नुपर्छ सो म तिमीहरूलाई सिकाउनेछु। अनि अब ध्यान दिनुहोस् प्रियहरू, अनि ऊ चाहिँ तिम्रा निम्ति मानिसहरूसँग बोलिदिने वक्ता हुनेछ। भनेको हारुन चाहिँ तिमी मोशाको सट्टामा अथवा मोशाको निम्ति मानिसहरूसँग बोलिदिने वक्ता चाहिँ ऊ हुनेछ। सुन्नुहोस् है, वक्ता, भविष्य वक्ता नजिक नजिक आउँदैछ। अनि यस्तो हुनेछ, ऊ नै भनेको हारुन नै तिम्रा निम्ति, मोशाको निम्ति मुख हुनेछ, अनि तिमी चाहिँ मोशा चाहिँ उसका निम्ति ईश्वरको स्थानमा हुनेछौ। अब यहाँ हेर्नुहोस् के भइरहेछ। मोशा चाहिँ परमेश्वरको ठाउँमा हुनेछ अरे, हारुन चाहिँ मोशाको वक्ताको ठाउँमा हुनेछ, अनि हारुनले चाहिँ इजरायलको सन्तानहरूसँग बोल्नेछ मोशाको निम्ति। अब ठ्याक्कै यस्तै क्रम है, यो तीनवटा चरण हेर्नुहोस् न, मोशा, मोशाबाट हारुन, अनि हारुनबाट इजरायलीहरू कहाँ वचनको प्रसारण हुनुपर्नेछ। मोशा चाहिँ परमेश्वर जस्तै, हारुन चाहिँ वक्ता, भविष्यवक्ता, अनि इजरायलीहरू चाहिँ भविष्यवक्ताको वचन सुन्नुपर्ने मान्छेहरू। यो तीनटा चरण ठ्याक्कै यस्तै चाहिँ प्रस्थान 7 अध्यायमा पनि हामी हेर्नेछौँ। प्रस्थान 7 अध्यायमा हेर्नुहोस् त मसँग छिटो, प्रस्थान 7 को 1 र 2 पद हामी पढ्न लागिरहेका छौँ। मलाई तातो पानी ल्याइदिनु फेरि। प्रस्थान 7 को 1 र 2। तब परमप्रभुले मोशालाई भन्नुभयो, हेर मैले तिमीलाई फाराओका निम्ति ईश्वर बनाएको छु, अनि तिम्रा दाजु हारुन चाहिँ तिम्रा भविष्यवक्ता हुनेछन्। मोशाको भविष्यवक्ता, मोशा चाहिँ परमेश्वरको ठाउँमा, हारुन चाहिँ मोशाको भविष्यवक्ता। म तिमीलाई जे जे आज्ञा गर्दछु ती सबै कुराहरू तिमीले भन्नु, अनि तिम्रा दाजु हारुनले फारोलाई भनुन् र त्यसले इजरायलीहरूलाई आफ्नो देशबाट पठाइदियोस्। देख्नुभयो यहाँ मोशा परमेश्वरको ठाउँमा, हारुन भविष्यवक्ताको रूपमा वचन जानु परेछ फारोलाई, इजरायलीहरूलाई छुटाइदियो भनेर, अर्थात् छोडिदियो भन्नलाई। त्यसैले सोच्नु पर्यो यहाँ, हारुन चाहिँ मोशाका भविष्यवक्ता थिए भन्नुको माने के हो? यसको माने यो हो कि हारुनले मोशाको निम्ति बोलिदिने काम गर्नु पर्थ्यो। हारुन मोशाको वक्ता अथवा मुख थिए, उनले मोशाका शब्दहरू बोल्नु पर्थ्यो। त्यसैले यहाँबाट अब परिभाषा बुझ्दैछौँ है, भविष्यवक्ता भने के रहेछ? हरेक व्यक्ति जो परमेश्वरको साँचो भविष्यवक्ता हो, ऊ चाहिँ परमेश्वरको मुख भएर काम गर्ने व्यक्ति रहेछ। परमेश्वरको मुख भएर काम गर्ने व्यक्ति। यसको माने के हो? भविष्यवक्ताले चाहिँ परमेश्वरकै सन्देशहरू बोल्छन्। त्यसैले अब त्यो तीन चरण, परमेश्वर, परमेश्वरबाट वचन जान्छ भविष्यवक्ता कहाँ, जो परमेश्वरको मुख अथवा परमेश्वरको वक्ता हो, अनि भविष्यवक्ताबाट जान्छ परमेश्वरको सन्देश सुन्नुपर्ने मानिसहरू कहाँ। देख्नुभयो है? अब अझ व्यवस्था 18:18 पल्टाउनुहोस् त। व्यवस्था 18:18। भविष्यवक्ता को हो भन्ने परिभाषा स्पष्ट हुँदैछ भन्ने आशा छ तपाईँहरूलाई। यो परिभाषा बाइबलबाटै हामीले देख्दैछौँ अनि हामीले चाहिँ बाइबलबाटै बाइबलको अर्थहरू बुझ्नुपर्छ। बाइबल नै बाइबलको सबभन्दा राम्रो टिप्पणीकार हो। बाइबल नै बाइबलको सबभन्दा राम्रो प्रकाश पार्ने अर्थ प्रकाशक हो। व्यवस्था 18:18 यहाँ परमेश्वर मोशासित बोल्दै हुनुहुन्छ र भन्नुहुन्छ, म तिनीहरूका निम्ति, भनेको इजरायलको सन्तानहरूका निम्ति, तिनीहरूका दाजुभाइहरूको बीचबाट तिमी मोशा जस्तै एउटा भविष्यवक्ता खडा गर्नेछु र मेरा वचनहरू तिनको कहाँ हालिदिनेछु? मुखमा हालिदिनेछु। अनि म तिनलाई जे जे आज्ञा गर्नेछु ती सबै कुराहरू तिनले तिनीहरूलाई भन्नेछन्। मोशा जस्तै अर्को भविष्यवक्ता पनि म पठाउनेछु। उहाँले विभिन्न भविष्यवक्ताहरू पठाउनु भयो अनि अन्त्यमा चाहिँ आफ्नै पुत्र येशू ख्रीष्ट, भविष्यवक्ताहरूको पनि भविष्यवक्ता र पठाउनु भयो आफ्नै पुत्रलाई, जसको नाम नै वचन हो, जसले पिता अदृश्य परमेश्वरलाई व्याख्या गर्नुहुन्छ। भविष्यवक्ताको मुखमा चाहिँ परमेश्वरको वचनहरू हुन्छन्। त्यसैले परमेश्वरले आफ्नो भविष्यवक्तालाई कस्तो हुन्छ भन्ने बारेमा भन्दै हुनुहुन्छ। भविष्यवक्ताको मुखमा चाहिँ कसका शब्दहरू हुन्छन्? मेरै शब्दहरू हुन्छन्। एक भविष्यवक्ताले कसका शब्दहरू बोल्छन्? मेरै शब्दहरू बोल्छन्। एउटा साँचो भविष्यवक्ताले आफूलाई मन लागे अनुसार बोल्न सक्दैनन्, बोल्न हुँदैन, आफ्नै सन्देश बनाउन मिल्दैन। यही कुरा चाहिँ दोस्रो शमूएल 23:2 पनि हामी पढ्छौँ। जाउँ त त्यहाँ, दोस्रो शमूएल 23:2। यहाँ चाहिँ दाउद वृद्ध अवस्थामा पुगेका छन् अनि उनी पनि भविष्यवक्ता थिए दाउद समेत। उसका भजनहरू हामी पढ्छौँ। दाउदले परमेश्वरको प्रेरणाद्वारा ती लेखेका हुन्। अनि दोस्रो शमूएल 23:2 उनका शब्दहरू सुन्नुहोस्। दाउदले भन्छन् 2 पदमा, परमप्रभुको आत्माले म दाउदद्वारा बोल्नुभयो र उहाँको वचन मेरो जिब्रोमा थियो। त्यसैले हामी जब भजन सङ्ग्रह पढ्दैछौँ, परमप्रभुकै वचन दाउदको जिब्रोमा हालिदिनु भयो। परमप्रभुले नै चाहनुभएको त्यो वचनहरू, यहोवा मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै घटी हुने छैन। यो दाउदले बनाएको होइन, यो परमप्रभुकै वचन हो। हामीले विश्वास गरौँ, प्रभु तपाईँ मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै घटी हुने छैन, म तपाईँमाथि भरोसा गर्नेछु। तपाईँले मलाई हरियो खरखरमा सुताउनुहुन्छ, मलाई सुख चैनको पानी लिएर डोर्याउनुहुन्छ, मलाई तपाईँकै नामको खातिर मलाई ठिक ठिक त्यो धार्मिकताको मार्गमा डोर्याउनुहुनेछ। यो परमप्रभुकै वचन हो, दाउदको होइन। दाउदको मुखमा त परमप्रभुको वचन थियो। साँचो भविष्यवक्ता भनेको यो हो। बोल्ने काम परमेश्वरले गर्ने हुन्छ। भविष्यवक्ता त परमेश्वर केवल मुख मात्र हो। भविष्यवक्ताले परमेश्वरको सन्देश बोल्नुपर्छ, आफ्नै सन्देश उसले बोल्नु हुँदैन। जसरी हाम्रो मुखले छ नि, हामीले जे बोल्न चाहन्छौँ त्यही त बोल्छौँ नि। कहिले पनि नपत्याउनुहोस् त्यो हावादारी कुरा, मेरो मुखबाट पक्क एउटा कुरा निस्क्यो भन्ने है, केही पनि त्यसरी निस्किँदैन। हामीले जे चाहे त्यही बोल्ने, हाम्रो हृदयमा जे छ त्यही बोल्ने हो है। हड्डी नभएको जिब्रो भनेर बहाना गर्छन्, त्यो झुट हो। हाम्रो मुखले जे हामीले बोल्न चाहन्छौँ त्यही मात्र हामी बोल्छौँ। त्यस्तै भविष्यवक्ताले पनि परमेश्वरले जे चाहनुहुन्छ उसले बोलेको त्यही मात्र उसले बोल्नुपर्छ। हामीले घरिघरि पढ्छौँ यी भविष्यवक्ताहरूको यो लेखौटहरूमा, इजिकियल, यर्मिया, यशैया, जकरिया, यिनीहरूमा के भनेछ? परमप्रभु यसो भन्नुहुन्छ, परमप्रभु यसो भन्नुहुन्छ। कहिले पनि उनीहरूले म यसो भन्दछु भनिरहेको हामी पाउँदैनौँ। होइन, यशैयाको आफ्नै सन्देश थिएन, जकरियाको आफ्नै सन्देश थिएन, सन्देश परमेश्वरको थियो। यसैले हो हामीले बाइबललाई परमेश्वरको वचन भन्दछौँ, मानिसको होइन। प्रियहरू, तपाईँले कतिजनाले मुक्ति पाउनु भएको छैन, आज सुन्दै हुनुहुन्छ। म धेरै खुसी छु तपाईँले परमेश्वरको वचन सुन्दै हुनुहुन्छ। बाइबलको वचन सुन्दा, हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर जब तपाईँले सुन्नुहुन्छ, तपाईँले विश्वास गर्नुहोस्, परमेश्वरले मलाई बोलाउँदै हुनुहुन्छ, मलाई प्रेम गर्नुहुन्छ यति। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस् भन्ने शब्दहरू सुन्दाखेरि विश्वास गर्नुहोस्, परमेश्वरले संसारलाई मलाई प्रेम गर्नुहुन्छ र म नाश भएको चाहनुहुन्न, मैले अनन्त जीवन पाएको चाहनुहुन्छ। त्यसैले मैले येशू ख्रीष्ट उहाँको पुत्र येशू ख्रीष्टको रगत जो क्रुसमा बह्यो, जो मेरो लागि मर्नुभयो र बौरी उठ्नुभयो, उहाँमाथि विश्वास गर्नुपर्छ भनेर विश्वास गर्नुहोस्। ढिलो नगर्नुहोस्, आजै आउनुहोस्। हामीले अरू बुँदाहरू पनि अध्ययन गर्नेछौँ, तर आजको लागि यति हुन्छ। आज हामीले के के हेऱ्यौँ भने भविष्यवाणीको परिचय हेर्दैछौँ। प्रकाशको पुस्तक चाहिँ पढ्दै गर्नुहोला। हामीले परमेश्वरको भविष्यवाणीहरू सधैँ पुरा हुन्छन् भनेर, अनि परमेश्वर चाहिँ भविष्यको सबै घटनाहरू जान्नुहुने परमेश्वर हुन्छ। अनि भविष्यवक्ता भनेको को हो, त्यसको